नमस्कार, म डाक्टर ऋषभदेव त्रिपाठी, छाला तथा यौन रोग विशेषज्ञ र आज हामी चर्चा गर्नेछौँ छालामा आउने एउटा अत्यन्तै कमन समस्या मुसा, जसलाई वाट पनि भनिन्छ इङ्ग्लिसमा। त यो मुसा के हो र यसलाई कसरी ठिक पार्ने, यो कति प्रकारको हुन्छ र के यो मुसा चाहिँ क्यान्सरमा परिणत हुन्छ त, यिनै विषयको बारेमा आज हामी छलफल गर्नेछौँ। त आउनुहोस् सुरुवातमा मुसाको बारेमा जानकारी लिउँ। मुसा एउटा भाइरसको इन्फेक्सनको कारणले गर्दाखेरि हुन्छ र भाइरसको नाम हो ह्युमन प्यापिलोमा भाइरस। त यो भाइरसले के गर्दछ त भन्दाखेरि स्किनको नर्मल सेल्सलाई इन्फेक्ट गरेर त्यो सेल्सलाई चाहिँ वरिपरिको नर्मल सेल्सको तुलनामा ज्यादा वृद्धि गराउँछ, जसको कारणले गर्दाखेरि त्यो सेल्सहरूको पपुलेसन इन्क्रिज हुन्छ र इन्फेक्टेड सेल्सहरूको पपुलेसन वरिपरिको नर्मल सेल्सको तुलनामा इन्क्रिज भइसकेपछि त्यो केही समयपछि एउटा स्किनमा चाहिँ ट्युमरको रूपमा चाहिँ ग्रो हुन्छ र त्यही ट्युमर नै वास्तवमा वाट हो। त वाट पनि ट्युमर भएको कारणले गर्दाखेरि यहाँ क्वेसन आउँछ के यो ट्युमर क्यान्सरमा परिणत हुन सक्छ त? त यसको विषयमा हामी केही क्षणमा छलफल गर्नेछौँ। त ह्युमन प्यापिलोमा भाइरस 100 भन्दा धेरै प्रकारका छन्। तीमध्ये 40 प्रकारका ह्युमन प्यापिलोमा भाइरसहरू चाहिँ सेक्सुअली ट्रान्समिटेड हुन्छ, अर्थात् त्यो चाहिँ एउटा सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन पनि हो। यिनीहरूले चाहिँ जेनाइटल अर्ग्यान्सहरूमा मुसा गराउँछ, जसलाई चाहिँ कन्डाइलोमा एक्युमिनाटा वा जेनाइटल वाट भनिन्छ। त यिनीहरूको विषयमा त एउटा डिटेल डिस्कसनको आवश्यकता पर्दछ, त्यसको लागि म अर्को एउटा भिडियो बनाउने छु। त अहिले हामी यो साधारण मुसाकै बारेमा छलफल गरौँ। यिनीहरू धेरै प्रकारका छन्, तीमध्ये सबसे कमनलाई चाहिँ कमन वाट वा भेरुका भल्गारिस पनि भनिन्छ। र यो भेरुका भल्गारिस हेर्दाखेरि कस्तो देखिन्छ त भन्दाखेरि लगभग 0.5 देखि 1 सेन्टिमिटर साइजको हुन्छ र खैरो खैरो कलरको हुन्छ र यिनीहरूको सर्फेस चाहिँ एकदमै रफ टाइपको हुन्छ र यो प्राय हातको औँलाहरूमा वा हातहरूमा आउने गर्दछ। र यो बाहेक अर्को छ फ्ल्याट वाट। फ्ल्याट वाटलाई भेरुका प्लाना पनि भनिन्छ र यो चाहिँ युजुअली फेसमा र ह्यान्ड्सहरूको ब्याकमा आउँछ र यिनीहरू चाहिँ पिङ्क कलरको वा स्किनकै कलरको हुन्छ र प्राय हेर्दाखेरि कालो कालो धब्बा जस्तो पनि देखिन सक्छ। यसलाई छुट्याउनु बडो गाह्रो हुन्छ, यसको लागि चाहिँ ह्यान्ड लेन्सले हेर्नुपर्ने पनि हुनसक्छ कहिलेकाहीँ। र यो फ्ल्याट वाट चाहिँ धेरै सजिलोसँग ट्रिट गर्न सकिन्छ अरू वाटहरूको तुलनामा। फ्ल्याट वाट बाहेक अर्को छ प्लान्टर वाट। प्लान्टर वाट भनेको चाहिँ खुट्टाको सोल्सहरूमा आउने वाट हो र अरू वाटहरू चाहिँ बाहिर ग्रो हुन्छ भनेदेखि यो प्लान्टर वाट चाहिँ शरीर भित्रतिर ग्रो हुन्छ। भित्रतिर ग्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई निको पार्न पनि गाह्रो हुन्छ, काटेर फ्याँक्न पनि गाह्रो हुन्छ र औषधिद्वारा ठिक पार्न पनि गाह्रो हुन्छ र युजुअली यी मुसाहरू चाहिँ पेनफुल हुन्छ र हेर्दाखेरि चाहिँ खुट्टामा खिल परेको जस्तो देखिन्छ। यो बाहेक अर्को छ जेनाइटल वाट। जेनाइटल वाटको बारेमा अलिकति छलफल हामीले अघि पनि गरेका थियौँ। यो चाहिँ छुट्टै स्ट्रेनले गर्दाखेरि हुन्छ। अराउन्ड 40 भन्दा बढी स्ट्रेनहरू चाहिँ आइसोलेट भइसकेको छ। तीमध्ये 13वटा स्ट्रेन यस्तो छ जसले चाहिँ जेनाइटल वाट यदि गरायो भनेदेखि चाहिँ त्यो क्यान्सरमा पनि परिणत हुन सक्दछ। त्यसो त कहिलेकाहीँ निकै लामो समयदेखि यदि प्लान्टर वाट पनि रहिरहेको छ भनेदेखि चाहिँ कुनै कुनै अवस्थामा प्लान्टर वाट पनि स्क्वामस सेल कार्सिनोमा नाम गरेको क्यान्सरमा डेभलप भएको रेकर्डहरू त पाइन्छ, तर यो भनेको अत्यन्तै रेयर हो। त्यसैले यसको बारेमा हामीले खासै धेरै चिन्ता गर्नु पर्दैन। तर जेनाइटल वाट एकदमै कमन समस्या हो। यो एक प्रकारको यौन रोग पनि हो र जेनाइटल वाट लिएर धेरैजना मान्छेहरू चाहिँ हाम्रो ओपिडीमा आउनुहुन्छ। त जेनाइटल वाट कमन रोग भएको कारणले गर्दाखेरि र यसमा क्यान्सर हुने सम्भावना पनि अधिक भएको कारणले गर्दाखेरि यो विषयवस्तुको बारेमा चाहिँ अलिकति डिटेल इन्फर्मेसन हुन आवश्यक छ र म यसको लागि एउटा छुट्टै भिडियो पनि बनाउने छु। त अब चर्चा गरौँ यो वाटको ट्रिटमेन्टको लागि हामीसँग के कस्तो अप्सन्सहरू अभाइलेबल छन् त। त वाटको ट्रिटमेन्ट गर्नको लागि अहिले धेरै प्रकारको अप्सन्सहरू अभाइलेबल छन्। तीमध्ये एउटा अप्सन छ क्रायोथेरापी। क्रायोथेरापीमा चाहिँ लिक्विड नाइट्रोजन युज गरिन्छ र लिक्विड नाइट्रोजनले चाहिँ मुसामा भएको सेल्सहरूलाई फ्रिज गरिदिएर मारिदिन्छ। र अर्को तरिका छ इलेक्ट्रोकटरी वा कार्बन डाइअक्साइड लेजर। यिनीहरूले चाहिँ तापको माध्यमबाट त्यो इन्फेक्टेड सेल्सहरूलाई डिस्ट्रोय गरिदिन्छ र यिनीहरूको राम्रो रेस्पोन्स छ र सबैभन्दा कमनली युज हुने टेक्निक पनि यिनै हुन्। यो बाहेक अर्को छ केमिकल्सहरू। यो केमिकल चाहिँ प्रायः पेसेन्टहरूले नै युज गर्नुहुन्छ। केमिकल्समा चाहिँ विभिन्न अर्ग्यानिक एसिडहरू जस्तै स्यालिसाइलिक एसिड, ट्राइसाइक्लिक एसिडहरू युज गरिन्छ र यी एसिडहरू चाहिँ लगाउन ठिकसँग जानेन भनेदेखि छालामा घाउ पनि हुनसक्छ र यिनीहरूको चाहिँ इफिकेसी पनि त्यति धेरै राम्रो त छैन, तैपनि कमनली युज छ यिनीहरू र सस्तो पनि छ। यो बाहेक इमिक्विमोड नाम गरेको क्रिम जुन चाहिँ एउटा इम्युनोमोडुलेटर ड्रग हो, यसलाई पनि युज गर्न सकिन्छ। यो बाहेक जेनाइटल वार्डको लागि पोडोफाइलिन नाम गरेको ओइन्टमेन्ट पनि युज गरिन्छ। यो पोडोफाइलिन पनि नेपालमा त्यति धेरै उपलब्ध त छैन, तैपनि कतै कतै कुनै कुनै औषधि पसलहरूमा र कुनै कुनै डाक्टर साहबहरूसँग यो अभाइलेबल हुन्छ र त्यहीँबाट ट्रिटमेन्ट हुन्छ। यो बाहेक अर्को टेक्निक भनेको चाहिँ इम्युनोथेरापी पनि हो। त इम्युनोथेरापीमा चाहिँ के गरिन्छ त भन्दाखेरि विभिन्न प्रकारको भ्याक्सिनहरू जस्तै एमएमआर भ्याक्सिन, बीसीजी भ्याक्सिन, यिनीहरूलाई चाहिँ जुन ठाउँमा मुसा आएको छ त्यो मुसामा आएको ठाउँमा चाहिँ इन्जेक्ट गरेर लगभग केही समयको लागि छोडिन्छ। इन्जेक्सन युजली 3 चोटि लगाइन्छ 2-2 हप्ताको अन्तरालमा र यसबाट पनि राम्रो रिजल्ट आएको छ। मेरो एउटा साथीले म टिचिङ हस्पिटलमा एमडी गर्दाखेरि उहाँले रिसर्च पनि गर्नुभएको थियो र उहाँको रिसर्च फाइन्डिङले राम्रो रिजल्ट देखाएको थियो। र इम्युनोथेरापीको फाइदा चाहिँ के हो त भन्दाखेरि ठाउँ ठाउँमा घाउ पनि नबन्ने, केवल एउटा मुसालाई ट्रिट गरेको होइन, बाँकी सबै मुसाहरू ठिक हुने, त्यो भएको कारणले गर्दा इम्युनोथेरापीहरू अलिकति पपुलर हुँदै गइरहेको छ। यसले चाहिँ फ्ल्याट वार्टमा चाहिँ एकदमै राम्रो रेस्पोन्स देखाउँछ र एउटा एभरेज रेस्पोन्स देखाउँछ कमन वार्टमा, र प्लान्टर वार्टमा चाहिँ त्यति राम्रो रेस्पोन्स देखाएको देखिँदैन। यो बाहेक एकदमै ठुला ठुला मुसाहरू, विशेष गरी जेनाइटल वार्ट र एकदमै डिप खालको चाहिँ प्लान्टर वार्टहरूलाई चाहिँ सर्जिकल्ली पनि एक्सर्साइज गर्नुपर्ने आवश्यकता हुनसक्छ कहिलेकाहीँ। कतिपय केसेसहरूमा चाहिँ एसिट्रेटिन नाम गरेको औषधि पनि ओरल्ली खाना दिएर पनि वार्टलाई ठिक पार्न सकिन्छ, तर एसिट्रेटिन पनि नेपालमा उपलब्ध छैन। एसिट्रेटिनको धेरै बेफाइदाहरू छन्, विशेष गरी फिमेलहरूमा चाहिँ एसिट्रेटिन खाएको 2 वर्षसम्म चाहिँ प्रेग्नेन्सी पनि रहनु हुँदैन, यसबाट चाहिँ बच्चालाई समेत पनि असर गर्न सक्दछ। त्यही भएको कारणले गर्दाखेरि पनि यो त्यति प्रचलित त छैन। तर यदि शरीरभरि मुसै मुसा आएको छ र धेरैवटा मुसा भएको कारणले गर्दाखेरि धेरैवटा घाउ पार्न गाह्रो भइरहेको छ भनेदेखि त्यो अवस्थामा एसिट्रेटिनलाई पनि युज गर्न सकिन्छ। कुनै कुनै सेन्टरहरूमा एसिट्रेटिनहरू अभाइलेबल पनि छ। आशा गर्दछु यो भिडियो हजुरहरूको लागि अत्यन्तै लाभदायक रह्यो होला। अब आउने भिडियोमा म जेनिटल वार्टको बारेमा डिटेल डिस्कसन गर्नेछु। त्यतिन्जेलको लागि नमस्कार।